वाउ, कस्तो दामी हौ।
हामी फर्स्ट टाइम आएको, we love this place. राम्रो रहेछ यहाँको इन्भाइरोमेन्ट।
अहिले यो असारको बेला हेर्न सक्नुहुन्छ गाइस, पुरा कोसी बढेर।
Hello to all of my YouTube family, हवस् सेवा नमस्ते सबैजनालाई। Welcome back again my YouTube channel. Hope you all guys are fine अनि भगवान सन्चै छु गाइस। आज पनि नयाँ दिन अनि तपाईहरुमा एउटा नयाँ ब्लग लिएर आएको छु। आज चाहिँ हाम्रो धरान ब्रान्चको चाहिँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बिएमको चाहिँ बोजूको चाहिँ शुद्धि कार्य दिन भएको कारणले गर्दा चाहिँ हामी चाहिँ धरान ब्रान्चको कर्मचारी सहित 9 जना टिम भएर चाहिँ हामी धरानबाट चाहिँ प्रकाशपुरको धरान टोलसम्म जाँदैछौँ। साथसाथै हाम्रो हेमा मिस अनि साधना मिसको दुईजना साथीहरू पनि जाँदै हुन्छ र जम्मा गरी हामी 11 जना भएर हामी धरानबाट जाँदैछौँ। हामी चाहिँ यो रामधुनी मन्दिर हुँदै जाँदैछौँ। भिडियोलाई चाहिँ यस्तै माया अनि साथ सपोर्ट सधैँ गरिदिँदै गर्नुहोला। तपाईँहरू यस च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ मन पऱ्यो भने लाइक गरिदिनु होला। Keep on watching. अब चाहिँ म चाहिँ घरबाट निस्किन लागेको गाइस। तपाईँहरूमा आज म एकैचोटि बाटोमा भेट्छु गाइस।
नजिकै छ, मैले भने नजिकै त छ। मिस बाटो पनि राम्रो छ क्या तलबाट।
ग्यारेजमा कसी माग्नुपर्छ।
यहाँ हाम्रो राजन सर, यता हाम्रो साधना मिस, उहाँ मिसको नाम त थाहा भएन के हो है। यता हाम्रो देविन सर, यता हाम्रो विजय सर, यता अरू मिसहरू हुनुहुन्छ, यता हाम्रो नाना। चाहिँ हामी यो सविता मिसकोमा चाहिँ हाम्रो प्रभु महालक्ष्मी बिएमको चाहिँ आज दुःखद घडीको क्षणमा चाहिँ हामी प्रभु महालक्ष्मीको टिम चाहिँ यहाँ आएको छौँ हामी। र अहिले आज चाहिँ चोखिने दिन भएर चाहिँ हामी आएको छौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी घरतर्फ लाग्न लागेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ।
अरे अहिलेकोमा धेरै धेरै धन्यवाद सबैलाई।
यहाँ हाम्रो विजय सर हुनुहुन्छ यता हाम्रो। अहिले चाहिँ हामी यहाँबाट लाग्न लागेको छौँ। हाम्रो ग्रुपमा चाहिँ जम्मा 11 जना हुन्छ। यता हाम्रो सर, यता मिसहरू हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको यता त बिएम हुनुहुन्छ। उहाँको यहाँ बोजू बित्नु भएको कारणले चाहिँ आज चोखिने दिन भएर चाहिँ हामी आज यहाँ सबैजना उपस्थित भएको छौँ। नाना गर्मी लिस्दा ए निलाई खालमा त
हजुर हो, प्रकाशपुरमा आएको गर्मीले आइको एउटा सविता मेमो छ इडीमा राखेर किन सुद्धाइदिए इन्का हो।
शुद्ध त आई चोखिने दिन होइन, चोखी दिन भएर चाहिँ हामी यहाँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको त जम्मा 11 जना टिम आएको छौँ।
चोखिने
अब हाम्रो ग्रुप चाहिँ हिँड्नु लागेको छौँ। यता हाम्रो राजा सर, देवी सर ठिक छौँ नि हामी?
एकदम ठिक छ।
अब हामी कता हुँदै जाने अरे? कोसी जाने कि होइन हौ? नजाने? फाइनली गाइस हाम्रो यहाँ काम थियो, यहाँ हाम्रो मिसको बजु बित्नु भएको थियो, उहाँको आज चोखिने सुद्धेमा चाहिँ हामी यहाँ चाहिँ काम सकेर चाहिँ अब हामी अब धरानतर्फ हामी अब लाग्दैछौँ, फर्किँदैछौँ।
खै आन्टी,
यता हाम्रो मिस हुनुहुन्छ, यता हेमा मिस, यता हाम्रो सारा मिस, यता हाम्रो मिस।
मेन आजको क्यामराम्यान चाहिँ उहाँ नै
आजको क्यामराम्यान चाहिँ उहाँ हो। अहिले म एकछिनमा उहाँलाई दिन्छु किन मिस हामी लाग्छौँ। ल ल मिस बाई।
गयौँ है हामी कतै बिदाइमा।
हो। हुन्छ हुन्छ ल।
अब चाहिँ हामी एउटा लाग्दैछौँ। यता चाहिँ हाम्रो मामा र भान्जी हुनुहुन्छ।
भिडियो चाहिँ हाल्दै हुन्थ्यो।
यता
भान्जी मामा भान्जी ल
मामा ठिकठाक हुनुहुन्छ, यता भान्जी पनि ठिकठाक हुनुहुन्छ।
सबै राम्रो हुनुहुन्छ।
यता हाम्रो सुशीला मिस।
हजुर सर, अब
ल यता हाम्रो मिसको खै के प्रब्लम हो ल भनिदिनुहोस्, तपाईँको के प्रब्लम हो?
मेरो यो स्कुटी कुदाउँदा
ओके ल।
सर पक्रिनुहोस् त, यहाँ हाम्रो प्रब्लम हुन्छ सबैको एक हातहरू बस्नु होला, पर्दैन होला, तर यसैले पनि हुन्छ,
हस् दिदी, हुन्छ, बाई बाई।
यसैले पनि हुन्छ हुन त।
होइन, त्यसलाई अलिकति लुज गर्नुपर्छ माथिल्लो, होइन सर, त्यसलाई लुज गर्नुपर्छ क्या।
ए हुन्छ हुन्छ, घुमाएको घुमाएको रहेछौँ क्या हामी चाहिँ, यस्तो रहेछ।
हाम्रो ग्रुप चाहिँ धरानतर्फ लाग्दैछ।
ला तेल त नि मेरो त नि एउटा मात्रै छ त धर्म।
ला हो ल,
यतिखेर आएर त्यसलाई हेर्नु हुँदैन।
तपाईँको त अब यतै छोड्ने बेला जस्तो अवस्था।
मैले
अब चाहिँ यो क्यामेरा चाहिँ म त हाम्रो मिसलाई चाहिँ म दिँदैछु।
हामी पनि फर्स्ट टाइम सरको भ्लगमा आयौँ है।
ल ओके, ल
भरे हेर्नुपर्छ,
हेलो,
मेरो भ्लगमा
सब्सक्राइब गर्ने
सब्सक्राइब।
तपाईँहरू दुईजनालाई चाहिँ
दुईजना।
हामी सब्सक्राइबर नयाँ।
मिस
हजुर
हो CRR vlog. अब चाहिँ हामी लाग्दैछौँ, गर्मी छ मधेसतिर, हाम्रो साथी चाहिँ अगाडि गइसक्नु भएको छ, टोलीहरू चाहिँ
सबैजना
हाम्रो टोली यहाँ भेट भयो, हाम्रो ग्रुप। हामी कोसी टप्पु नजानु, कोसी टप्पु नजानु हामी।
आउनुहोस्, हाम्रो देशहरू गएर हेरिदिनु होला, एकदम राम्रो छ, आउनु होला सबैजना। पुरा चाहिँ बढेको होला हौ सर, पानीले भएको राम्रो रहेछ बाटो।
बढेको
आयो
ल कस्तो लागिरहेछ ल मिस भन्नुहोस्।
सर, एकदम रमाइलो भइरहेको छ, घर जानु मनै लागेको थालेको।
तर यता घुम्नु चाहिँ मजै हुन्छ है फेरि।
हजुर सर,
यहाँ हाम्रो ग्रुपमध्ये चाहिँ अब हामी जम्मा 11जना यहाँ सविता मिसको घरमा आएको थियौँ, तर उहाँ अब हाम्रो 4जना मिसहरू चाहिँ कता तपाईँहरू फतेपुर होइन, अब उहाँ मिसहरू चाहिँ फतेपुर,
हजुर हजुर, हामी चाहिँ फतेपुरतर्फ फेरि साथीको मम्मीलाई भेट्दै घुमेर आउने, सरहरू चाहिँ अब धरानतर्फ जानुहुन्छ।
उहाँ चाहिँ घुमेर आउने प्रोग्राम चाहिँ हामी चाहिँ झन्डा चोकसम्म चाहिँ हामी सँगै हुन्छौँ होला गाइस।
हजुर सँगै जाने, त्यहाँदेखि
त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँबाट छुट्छौँ होला। र भ्लगलाई चाहिँ हेरिदिँदै गर्नु होला गाइस। तपाईँहरू जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने अनि मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन मिस।
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु। हजुर हो सारा मिस
यहाँ राजावासबाट कि त्यहाँबाट भित्र कोसी हेर्नु जाउँ न कोसी।
यहाँ आउनु पर्यो है सरको भ्लगमा। एकदम धेरै कोसी बढेको छ, आउनु होला सबैजना घुम्नु, तर जोगेर त्यहाँ फोटोहरू खिच्नु होला। अब फाइनली हामी कोसी हेर्नु जाँदैछौँ। सो सरले चाहिँ यहाँ ड्राइभ गर्नुहुँदैछ, त्यही भएर म सरको भ्लगमा बोलिदिइरहेको छु।
अहिले चाहिँ हामी यो राजावासको बान्दारा भन्ने ठाउँमा छौँ, त्यो चाहिँ कोसी हेर्नु हामी आएको छौँ। यता हाम्रो दा विजय सर हुनुहुन्छ, रेगी सर, यता हाम्रो मिसहरू।
पुग्छ होला पेट्रोल पम्पसम्म नाना?
मास्क खोल्नु पर्यो तपाईँहरूले, मास्क खोलिदिनु पर्यो,
हजुर सर, मास्क खोल्नै पर्छ सर,
ब्युटिनेस
मास्क खोलिदिनु पर्यो तपाईँले।
होइन?
नलुकाउनुहोस् होइन
यस
यतिकै यतिकै होस् न।
अलि मजाले भन्ने कुरो।
उहाँहरू त एकछिन त कहाँ, उहाँहरूलाई त मैले कहाँबाट लिएर आएको, उहाँ र उहाँ दुईजना झन्डै उहाँ हामीलाई छोड्नु भएको, तर मैले उहाँलाई पछ्याएर मैले लिएर आएँ।
दुईजना हराएर होइन
धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद कि बहिनीहरूलाई होइन।
हजुर के को लागि, के को लागि? अनि ग्रुपमा आएको त कहाँ त नि, अब
मलाई पनि खै
तपाईँ नभएको भए हामी कहाँ पुग्थ्यौँ होला।
माथि नै त पनि। हजुर
चाहिँ मिल्ला कि स्कुटरको चाहिँ पाइपै चाहिन्छ।
अब हामी यहाँ फोटो खिच्छौँ, एकछिन फोटो खिच्छौँ गाइस।
होइन यस्तो हामी अगाडि अगाडि हिँड्यौँ
अनि र तपाईँहरूलाई चाहिँ म यहाँ देखाउन गइरहेको छु कोसी अहिले बढेर असारको बेला। सर झिक्नु झिक्नु अहिले कोसी यो असारको बेला कोसी बढिरहेको छ। यहाँनिर अहिले हेर्न सक्नुहुन्छ कोसी यस्तो बढेको छ। आमामामा गाइस हेर्न सक्नुहुन्छ यस्तो छ कोसी बढेर कत्रो भएको छ। यो असार साउन भदौमा चाहिँ गाइस यहाँ चाहिँ कोसी चाहिँ पछि यहाँ माथिसम्म आउँछ। यता हाम्रो क्यामराम्यान हुनुहुन्छ, यता हामीले चाहिँ फोटो खिचेर चाहिँ भयो।
घामले मरिसक्यो राजु भाइ, हामी त
सर यता हेर्नु सबैजना हेर्नु त के ल। अब हाम्रो ग्रुप चाहिँ
धरानतर्फ लाग्दैछौँ।
टुरमा हामी अब कोसीको तिरैतिर लाग्दैछौँ सर।
ए फेरि क्या हो। अब चाहिँ हामी हेलो,
हेलो राजु भाइ, छिटो गर्नु न, घामले पनि पोलो।
अब चाहिँ हामी लाग्दैछौँ, हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ। ल जानु त।
भरे हाम्रो सर
र म चाहिँ अहिले क्यामेरा चाहिँ हाम्रो एकजना मिसलाई चाहिँ मैले यहाँ ह्यान्डओभर गर्नु लागेको छु र म उहाँलाई दिन लागिरहेको छु।
हेलो, ओके, यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, त्यही भएर we are also nervous, but we are trying to give our best.
Yes. Video view.
भरे Sir हाम्रो भिडियो हेरेर चाहिँ तपाईँ चाहिँ डिसपोइन्टेड नहुनु होला होइन।
हजुर
We are trying to good make a vlog, right?
Yes.
So हामी फर्स्ट टाइम आएको, तर we love this place. राम्रो रहेछ यहाँको इन्भाइरोमेन्ट, यहाँको हरियाली हरियाली।
हरियाली तर घाम चाहिँ धेरै।
घाम चाहिँ एकदम धेरै छ, तर ठिक छ, धरानमा भन्दा अलिक कम लागिरहेछ मलाई चाहिँ, धेरै हरियाली भएर होला।
अहिले चाहिँ अब हामी जाँदैछौँ
अलिक मेरो थोप्रा चाहिँ बिग्रिरहेछ, अस्ति भर्खर लडेर निको पनि भएको छैन।
फेस फेस फेस।
छ, अलिकता विन्डसिटरहरू लगाएर आउनु होला।
आउँदाखेरि चाहिँ सिरियसली म चाहिँ अलिक अब नजिकै होला भनेर सोचेर आएको, त्यही भएर अलिकति हुन्छ नि प्रिपेयर नगरिकन आएको। अहिले आएर यस्तो भइरहेछ घामले है, हात खुट्टा डढिसक्यो। अब अनुहार पनि फरक पर्दैन होला अलिअलि डढे त।
पछाडि आउँदै हुनुहुन्छ हाम्रो सरहरू।
पछाडि आउनु हुँदैछ भन्दा पनि अलिक परै हुनुहुँदो रहेछ सर र म्याम चाहिँ। हामी चाहिँ जाँदैछौँ, हामीभन्दा अगाडिको ग्रुप चाहिँ अलरेडी अलिक फार गइसक्नु भएको छ।
हामी बिचमा
हामी उहाँहरूलाई फलो गर्ने कोसिस गरिरहेछौँ।
क्यामेरामा भन्दा हाम्रो रियल आँखाले चाहिँ राम्रो देखिरहेछ होइन। अब तपाईँहरूलाई हामी सक्दो राम्रो देखाउनु कोसिस गरिरहेको छौँ गाइस।
म्याम केही भनिदिनुहोस्।
यस्तै छ जिन्दगानी, घाम छाया। जाँदैछु मैले हामी।
कभी खुसी कभी गम, कहिले रक्सी कहिले रम, तर नखाम दिउँसो दिउँसो चाहिँ। सफारी आयो, यताहरू पनि सफारी पुग्दो रहेछ।
बाटै सानो क्या एकदम क्या यहाँ चाहिँ। हे गाइस, अहिले चाहिँ हामी प्रकाशपुरबाट फर्किँदैछौँ फतेपुर जानुको लागि। उहाँ हुनुहुन्छ त्यहाँ हाम्रो निशल्त म्याम, हाई भनिदिनुहोस्।
Hello, we are enjoying our mini trip है।
भ्यूहरू हेर्नुहोस् होला।
We are enjoying our mini trip and we are so excited to go my hometown, second hometown actually, my mama ghar.
yes, हजुरहरू पनि यतातिर आउनु भएको छैन भने प्लिज आइदिनु होला, एकदम रमाइलो ठाउँहरू छ यता। तर घाम चाहिँ बेसी लाग्दो रहेछ। अब तपाईँहरू भ्यू इन्जोय गर्नुहोस् होला।
यो बाटो तिमी पनि फर्स्ट टाइम हो?
मैले होइन, म यतासम्म त आएको छु नि त, यो बाटोहरू त आएको, त्यही भएर म छोडेर गयो भने पनि जानु सक्छु क्या त।
म त म्याप हेरी हेरी हो नि त फेरि। गर्मीको मौसम छ।
कस्तो देखिरहेछ होला हामीलाई चाहिँ थाहा छैन।
सरले एडिट गरेर हाल्नुहुन्छ होला नि त।
सर प्लिज हाम्रो
तर मेरो गाला चाहिँ ओभर नराम्रो आइरहेछ नि त।
कस्तो गर्मीमा अब यस्तै हो, don't mind guys है। अब तपाईँहरू के भन्नु होला, यस्तो घाम लागिरहेछ, देखिराख्नु भएको होला, तर एकदम राम्रो ठाउँ छ। हामी चाहिँ अब यता हाम्रो एकजना म्यामको बोजू खस्नु भएर हामी त्यहाँ गएर फर्किँदैछौँ। हामी सबैजना ग्रुप छौँ। खतरा राइडरको कुदाउँदै हुनुहुन्छ उमेश चाहिँ। उहाँलाई मैले निशल्त म्याम म भ्लग गरिदिन्छु भनेर पछाडिबाट अगाडि कुदाउनु लगाएर
डर लागि लाग्यो होला होइन त्यो पनि। तर
त्यो पनि यहाँ पुरा यसो सरको भ्लगमा यसो राम्रो भ्यू आओस् भनेर हामी कोसिस गर्दैछौँ दुईजना हामी दिदी बहिनी मिलेर। होप तपाईँहरू इन्जोय गर्नुहोस् होला।
अनि फर्स्ट टाइम मैले कुदाएको ड्राइभमा तिमी पछाडि चढ्या हो, सो कस्तो लागिरहेछ?
म यस फर्स्ट टाइम निशल्तले कुदाएको उयसमा मलाई मजा भइरहेछ, एकदम खुसी लागिरहेछ पछाडि बस्नु पाएर।
डर चाहिँ लागेको छ कि छैन मैले ड्राइभ गर्दा?
लागेको छैन, बिजी नै छु नि त यहाँ पकाउनुमा।
होइन, मेरो कुदाउने स्किल देखेर कुदाउनु सक्छ जस्तो चाहिँ लागेको छ कि छैन?
बिस्तारै डराउँदै डराउँदै कुदाउनुहुन्छ उहाँ, तर खतरा सक्नुहुन्छ है तिनजना, किनभने उहाँको फर्स्ट यो बाटो फर्स्ट भएर चाहिँ उहाँ यस्तो नर्भस हुनुभएको होला। नभए
भर्खर नयाँ नयाँ सिकारु भन न हौ, सिधै सिकारु हौ, सिकारु।
नसिकारी त होइन हौ तिमी, यो बाटो चाहिँ उहाँको फर्स्ट उयो भएर चाहिँ त्यस्तो भएको उहाँलाई, नभए राम्रो कुदाउनुहुन्छ, त्रिपल पनि हानेर कुदाउनु सक्नुहुन्छ गाइस। चाहिँ हाम्रो फर्स्ट टाइम हो सरको गरेको चाहिँ फर्स्ट टाइम हो भ्लगमा हुनु बनाएको पनि हामीले फर्स्ट टाइम हो, तर हामीलाई के बोलौँ बोलौँ भइरहेछ।
सरको भ्लगमा हामी
यसरी नै हो सुरुवात गर्ने भनेको जस्तो लाग्छ मलाई चाहिँ।
एप्रिसिएट गरिदिनु होला होइन, like and comment and subscribe also.
गरिदिनु होला नि, हाम्रो स्वर सुनेर नहाँसिदिनु
अब उता जानु हुने
फाइनली ग्रुप भेट भइरहेछ यहाँ।
पनि त्यहाँसम्म सँगै जाउँ न।
गर्मी भएर मऱ्यो।
हजुर।
Thank you तपाईँलाई, thank you so much.
Welcome.
बोतलको 20 रुपियाँ काटेछ, लिएर आउने अब।
यहाँ हाम्रो चाहिँ यहाँ नानाको चाहिँ तेल सकिएर प्याट, स्कुटरको तेल, यहाँ हाम्रो मिसको कसको सक्यो प्याट चाहिँ, यहाँ हाम्रो मिसको अनि फेरि मेरो चाहिँ पुग्छ।
यस्तो देखाउँदो रहेछ नि त, मलाई के थाहा, कहिले न मैले छैन।
अहिले चाहिँ हामी यो चक्रहटीमा आइपुग्यौँ। सुजय मिस अब हामी यता लाग्छौँ होइन? यो के बाटो भन्छ यता?
त्यसलाई अब के भन्छ भने अब यता बान्के बाटो भयो।
तर यो बाटो तपाईँहरूमा हिँडेको छौँ त एकपल्ट, तपाईँलाई थाहा छैन?
ए यो बाटो एकपल्ट उहाँ साथीकोमा हिँडेको छौँ।
हामी दुईजना हिँडेको छौँ।
त्यही भनेर म
अँ पिचै पिच छ, पिच छ मिस, ठिक छौँ नि हामी।
पनि धेरैपल्ट हिँडेको, शुक्रबारेबाटै लानु खोजेको थिएँ क्या मैले चाहिँ। फाइन
ठिक छु सर।
अब चाहिँ हामी लाग्दैछौँ। मैले चाहिँ अब यो गोप्रो चाहिँ हेमा मिसलाई नै दिएँ कि
अब हामी चक्करघटीदेखि सिधै कोसीको डिलेडिल हुँदै सरहरू चाहिँ धरानतर्फ लाग्नुहुन्छ। हामी चाहिँ झन्डा चोकसम्म जान्छौँ, त्यहाँदेखि हामी फेरि चारजना हाम्रो डेस्टिनेसन फाल्टै छ। त्यतिन्जेलको लागि भ्लग हेर्दै गर्नुहोला।
होइन, कहाँ सँगै जानुपर्छ, बिर्सिरहेको, यो त बनाउनुपर्छ नि।
धन्यवाद हजुरहरूलाई हामीलाई पर्खिनु भएकोमा धेरै धेरै आभारी छु।
ओके
म के गर्नु हेर्नुहोस् न, लुकिङ ग्लासै झऱ्यो।
ओके, पालना गर्नुपर्ने हुन्छ।
ट्राफिकको नियम पालना गर्नुपर्छ।
यहाँ हाम्रो रेसु मिसको चाहिँ के अरे यो स्कुटीको लुकिङ ग्लास,
एउटा परेर हरायो
यो हाम्रो के पो प्रकाशपुरको यात्रासम्म गर्दाखेरि यसको लुकिङ ग्लास नै झरो।
झऱ्यो, त्यही पनि साथ दिइरहेछ सबै।
नर्मली हो क्या, यस पनि चिनो बाटै हाल्नु क्या,
उहाँ हुनुहुन्छ हाम्रो हेमा मिस।
यो फुटे भइगयो त यति भयो।
सर भिडियोमा मिल्छ भने अलिअलि ज्यान सिलिम पारेर निकाल्नु है हामीलाई।
ओके,
मलाई चाहिँ फुलाइदिनु ल।
लुती देखाइदिनु हो, अलिक लुती लुती देखाइदिनु, अलिक लुती देखाइदिनु।
त्यो हुन त आफ्नो आफ्नो विचार हो कि म चाहिँ ज्यान उयो भएको त ज्यान लागेको दामी लाग्छ
हो त्यो चाहिँ हो है, हो
हो कि होइन? होइन त्यस्तो होइन, त्यस्तो कहिले सोच्नु हुँदैन। तर त्यो चाहिँ मलाई चाहिँ त्यस्तो फिल लाग्छ होइन। कति मान्छेले भन्छ म कति मोटाएँ भन्छ क्या, तर त्यो मोटाएको भन्दैन क्या, त्यो ज्यान लागेको भन्छ क्या, त्यसलाई ज्यान लागेको भन्छ क्या त्यसलाई।
हो हो, त्यो चाहिँ हेल्दी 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 यहाँ पनि हेल्दी
हाम्रो चाहिँ नभएर है,
हो सही हो क्या।
मलाई हो सर।
त्यतिकै चाहिँ हुन्न मान्छे त्यो धेरै लुटी पनि
हामीलाई चाहिँ घट्नु मन लाग्छ त सर, हेर्नु
मान्छेहरूलाई जे गर्दा पनि केही हुँदैन हौ,
त्यस्तो देख्दैन, त्यस्तो देख्दैन।
है, हामी त त्यो जान्छौँ।
त्यो हुँदैछ
यो चाहिँ हाम्रो रेसु मिसको स्कुटी चाहिँ
गर्ने हो।
त्यो गुणै थिएन
हामी यहाँ बनाउनु गरेको छौँ। हाम्रो अर्को टिमहरूले चाहिँ हामीलाई एकदम छोडेर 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 सात डाँडा पुगिसक्नुभयो।
3 घन्टा।
अहिले फेरि रिसाउनुहुन्छ होला।
तर हामी स्पिडमा भेटिहाल्छौँ नि।
हाम्रो टिमहरू चाहिँ आधी गइसक्नु भएको छ। यहाँ हाम्रो राजेश सर हुनुहुन्छ, उहाँले चाहिँ एकदम हामीलाई हाम्रो मिस हामी सबैजनालाई पर्खेर यहाँ हाम्रो स्कुटी बनाएर मात्रै हिँड्नुपर्छ, रुल्स पालना गर्नुपर्छ भन्नुहुँदैछ। सो हाम्रो
एक्सक्युज दिनु एकदिनलाई म त
यो गुना त यहाँ माथि पनि पाउन सक्थ्यो होला, त्यहाँ ग्यारेजमा त।
यता हाम्रो निशल्त मिस चाहिँ थाकेर सलक्क भइराख्नु भएको छ। हामी चाहिँ उहाँको मम्मीलाई भेट्न जानु आँटेको। अब गाइज हामी चाहिँ साथीको स्कुटी बनाइसकेर अब हामी फेरि हाम्रो डेस्टिनेसनतर्फ गइरहेको छौँ। माथितिर गयो होला सर, मेरो विचारमा त्यस्तै लाग्छ। माथि नै गयो सर उहाँहरू। हाम्रो यहाँ ग्याङहरू चाहिँ कता जानुभयो हामी स्कुटी बनाउँदा गर्दा हामीलाई छोडेर कन्फ्युज।
यो चाहिँ चक्रहटी बजार है।
हजुर हजुर, ए सर हजुर, यो चाहिँ चक्करघटी बजार रहेछ।
अब चाहिँ हामी कोसीको डिले जाने, कोसीको डिले जाने होला हामी।
बजार आइपुग्यौँ। हजुर
अब हामी लेफ्ट लाग्छ।
लेफ्टतिर, अब हामी लेफ्टतिर लाग्दै कोसीको दिल दिल हुँदै जाने। यसो तपाईँहरू पनि त्यतिन्जेलसम्मलाई भ्लग हेर्दै इन्जोय गरिदिनु होला। सर यति आयो त उनीहरू सबै यतै आउनुभयो।
बाटो राम्रो छ, बाटो
ठिकै छ भन्छ त नि सर, बाटो त छैन त हौ।
सक्छ
अम्बो सर, ल एकछिन सर,
हजुर, सक्छ सक्दैन।
एकदम डेन्जर बाटो हौ। ओ my God. होइन
कस्तो अरू यतैतिर होइन अनि अरू आएको?
आमामामा, झन् त्यही बाटो कटाइन्छ, आउनु नि भनेर झन् भनेको, उहाँ कहाँ तल यता तल कहाँ घुम्ने होला, आउनु चाहिँ आउँछ, यतै आउँछ होला कि।
हामीले त स्कुटीको यो बनायौँ नाना। अनि
विजय सरलाई
मलाई चाहिँ यतैतिर होला भनेर त तपाईँलाई यसो सम्झेको त।
हाम्रो ग्रुपहरू चाहिँ आधी छुट्टिनु भएको छ। सो हामी स्कुटीको यो लुकिङ ग्लास बनाएर आउँदाखेरि पनि हाम्रो ग्याङहरू चाहिँ कोही पनि आउनु भएको छैन।
यहाँ एकछिन अप्ठ्यारो भयो होला है।
अनि हाम्रो लेडिजहरू ब्युटिफुल ब्युटिफुल लेडिजहरू, यता हाम्रो सारा मिस
हाम्रो हेमा म्यामको चाहिँ अब नयाँ युट्युब च्यानल उहाँहरूले खोल्नुहुन्छ,
हजुर, अब हामी पनि केही समयपछि युट्युब च्यानल खोल्नु खोल्नु भनेर हाम्रो एकदम हाम्रो फ्यानहरूले हामीलाई भनिरहेछ होइन। सो हामी पनि युट्युब च्यानल खोलेर तपाईँले यही फेस देख्नु चाहनुहुन्छ भने अर्को युट्युब च्यानलमा गएर कमेन्ट गरिदिनुहोस्। तपाईँहरू पनि युट्युब च्यानल खोल्नुहोस् भनेर भन्नुहोस्।
हाम्रो टोलीहरू गाइस यहाँ कोही अगाडि कोही पछाडि भयो। अब चाहिँ हामीले पर्खिरहेको थियौँ, अब फेरि हामी यहाँ चाहिँ लाग्दैछौँ।
हामीलाई छोडेर गइसक्नु भएको रहेछ होइन।
हामी अब ठाकुरबारी हुँदै जाँदैछौँ। यहाँ
माथि माथि आएको यस्तो गर न, मैले त्यस्तै गर्दैछु। गाइस, हाम्रो टिम चाहिँ छुटेर अहिले चाहिँ हामी 6जना छौँ 3टा बाइकमा। हेर्नुहोस् चौरीहरू यताको, वाउ सो नाइस।
यता चाहिँ हामी छौँ, फेरि पनि हामी आइपुग्यौँ।
राइडर चेन्ज भयो है।
हामी अब चाहिँ चतरा पुल निस्किने बाटो जाँदैछौँ।
भ्यू भ्यू वाउ, हेर्नु होला कस्तो दामी हो। ओ my God.
हामी पनि काठमाडौँमा जस्तो के मान्छेहरूले भन्छ नि टुक्रा जमिन मेरो नाममा छैन भन्ने काठमाडौँमा हो। यस्तो नजारा हेर्नु मन छ भने चाहिँ कृपया हामीलाई हेर्नु छ भने चाहिँ कृपया धरान आउनु होला।
हजुर। ए हजुर। ए यो रिसोर्ट, ए आएको नि सर म यहाँ। यो बाटो त राम्रो रहेछ हौ सर है। त्यो बिचमा गएर फोटोहरू पनि दामी आउँछ होला हौ सर है।
गएको छ।
एउटा दुईजना हामी
भिडियो बनाउँदै रहेछ अरे।
अनि के कहाँबाट के को लागि गर्नुभएको भन्ने
तलबाट सिधा रहेछ नि त, हामी चट्ट बाटो भेटिहाल्यो भने त कुदिहाल्यौँ उकालो।
अन्त हो त्यो बाटो तपाईँहरूले जुन तोकिदिनु भएकोमा चाहिँ एकछिन वेट गरेको भए हुन्थ्यो नि।
हामी त तपाईँहरू अगाडि हुनुहुन्थ्यो, हामी त तपाईँहरूलाई खोज्दै खोजेको खोज्दै खोजेको यहाँसम्म त हुनुहुन्न।
होइन के को अगाडि नि त्यत्रो, होइन त्यत्रो झन् मन्जिलालाई म भन्दैछु, मन्जिलाले भनेन त्यत्रो पछाडि हुनुहुन्छ भनेर।
अब हामी यहाँबाट छुट्टिन्छौँ।
सोल्टीले कहाँ पर भन्नुहुन्छ, कहाँ किन गर्नुभएको भन्छु, गर्नु थियो भनेपछि सोल्टीले।
अब मैले चाहिँ क्यामेरा चाहिँ यता सरलाई दिँदैछु।
ल ओके, बाई बाई, बाई बाई।
ओके हुन्छ,
अब बहिनीहरू
हामी माथि जाउँ कि अनि सबैको भिडियो खिच्नु ल।
हामी यता ल जाउँ ल, जाउँ है हामी यता।
अब हामी यता जाने होइन, ल बाई बाई, ल
तपाईँहरूलाई बाई बाई ल, टाटा है।
धरानमा भेटौँ।
धरानमा भेट्नुपर्छ, भोलि आउनु
ल बाई बाई तपाईँहरूलाई बाई बाई।
भेट गरौँ ल, हामी बाई बाई ल। ल भोलि भेट, शुभयात्रा ल, राम्रोसँग जानु ल।
काम पनि सक्सेस गरेर आइयो नि त होइन, सबैजना भेट भयो।
सबैसँग भेटघाट भयो, राम्रो भयो।
फाइनली गाइस आजको सकेर चाहिँ अहिले चाहिँ हामी हाम्रो ग्रुप चाहिँ यहाँ घरतर्फ लाग्दैछौँ। यहाँ हाम्रो टोलीहरू भेट भयो, यता हुनुहुन्छ, यता हुनुहुन्छ, यता हुनुहुन्छ।
हजुर बल्ल हो र।
हाम्रो टोली चाहिँ जम्मा हामी यतिजना छौँ। हामी फर्केको चाहिँ अरू टोली चारजना टोली चाहिँ फतेपुर जानु भएको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ
ल बिचरा दिदी हात दुख्यो है, अघि मेरो कस्तो दुखेको नि उता जाँदाखेरि त।
लाग्दैछौँ। र आजको भ्लग चाहिँ धरान प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बिएमको चाहिँ बोजूको आज कामको अन्तिम दिन थियो। शुद्धिकार्यमा चाहिँ हामी आज गएर आएको। आजको भ्लग चाहिँ यस्तै थियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला। Thank you for watching guys. तपाईँहरू यस च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने please like, share and subscribe गरिदिनु होला। यस्तै माया एन्ड साथ सपोर्ट सधैँ गरिदिँदै गर्नु होला। त्यसलाई यति भन्दै मेरो भ्लग चाहिँ इन्ड गर्दैछु। Till then, see you on the next vlog. Bye bye.